हाम्रो घोडा सर पनि आउनुभयो, घोडामा पनि आउनु पाएको छ अरे, तर 15 कति 2500 है त एकजनाको। पुनिल म्याग्दी सनसेट सनराइज हेर्नलाई यति ठुलो भिड छ कि ल हेर्नुहोस्। तर हेर्नु चाहिँ उता आयो फेरि ऊ त्यो माछापुच्छ्रे हिमाल हेर्ने, अनि धौलागिरी, अन्नपूर्ण, यस्तो धेरै पुरा टुरिस्टहरू बेलुकै आएर घोडेपानीमा बसेर बिहान ट्रेक 1 घन्टाको है, घोडेपानी टु पुनिल। अहिले यहाँ waiting for sunrise Nepali tourist and हाम्रो ग्रुप चाहिँ ऊ माथि हुनुहुन्छ।
चिन्ता नगर्नु।
त्यो जाडोले त यहाँबाट आँसु चुन्ने, यहाँबाट सिगार्छु। फोटोमा त आँखा कोहीबाट त्यस्तै।
ए मान्छे आऊ, कम कम, which one?
यो घर बनाम, घर बनाम न म तल।
अब हामी लास्ट ग्रुप हो यो शिव चौतारी आमासम्मको। अरू सबैजना गएर तन्दुरी नान खाइसक्यो, हामीलाई पुग्ने नपुग्ने थाहा छैन। ब्रेकफास्ट के अरे थाहा छ? तन्दुरी नान, सब्जी अनि अन्डा
हेर्नु त यो घर कस्तो राम्रो आएको।
है। भेरी गुड।
पुरा तल देखेको छु कि मैले घर अझै
आउँदैछ
आउँछ।
ल,
हेर्दैछु।
एक मिनटको हिसाब बुझ।
आउनु ल। पुनिलबाट, पुनिल टावरबाट सनराइज हेरेर
टोली पर्खियो, के गर्ने, सबभन्दा लास्ट टोली पर्खियो।
हामी बसेको होटल
भुइँमा बस्नु न त।
यहाँ देखिन्छ होला।
पाउँछ, त्यहीँबाट चाहिँ जाने।
त्यहाँ पाउँछ।
फोटो खिच्ने
उताबाट हिँड्छु हुन्छ।
ल फर्किँदै ल आउनु आउनु। हामी चाहिँ बसेको होटल खिच्दैछ नानीहरूले। कुन चाहिँ? ऊ त्यो निलो सोनी होटल होइन त नाम? ऊ त्यो निलो सबसे हाइटवाला लास्टको।
कहाँबाट? यता त अँध्यारो हुन्छ। ऊ तलको हामीले गएर लाग्ने होला।
हामी तीन भागमा बाँडिएको थियो। पहिला ग्रुप काली ग्रुप, दूसरा ग्रुप सरस्वती ग्रुप, तिसरा ग्रुप लक्ष्मी ग्रुप। हामी काली ग्रुपलाई वेट गरेर बसेको थियो। काली ग्रुप आइपुग्नु भयो। तपाईँहरू पनि कुन हिलमा आउनुहोला। 3210 मिटर अग्लो यो कुन हिलमा तपाईँहरू अवलोकन गर्नुहोला, हेर्नुको लागि आउनुहोला। हामी म्याग्दी यो उकालो चढ्दाखेरि एकदम घुँडाको नसा पनि फुत्किलाने थियो। अहिले पानी ओह्रालो हिँड्दा त लड्दर्की हुँदैन। पानी आउन मन लागिरहन्छ, आउन
मन लाइरहन्छ,
यो मायालाई कहाँ देखाउँ
भइरहन्छ,
यो हाम्रो म्याग्दी गाविस भोकन्डी मिना तातो पानीका झगडा गरेर बसोबास गरी शिव चौधरी फुल्यो मलाई भने
मने तै भुल्यो।
तपाईँहरू पनि भिजिट गर्नुहोला, आउनुहोला, अवलोकन भने हेर्न आउनुहोला।
अब एउटा के अरे मिरमिरे घाम लागेको बेला म मिरमिरे घाम आउँछु है है। मिरेको घाम लड्के जोबा सिँगै हो रामा राम थाते मरी।
आमा समूह
अच्छा।
हिरा तुला डल्ली मिना शेरचन, नाम शेरचन मुना डल्ली सेती हिरा हेर्नुहोस् त। ल हजुर, यो टावर हाम्रो आमासमा इन्द्रबहादुर साहब सुबदार, इन्द्रबहादुर साहब सुबदार, बलबहादुर साहब मेरो सम्धि, आमा समूहबाट। ल अब कता गए नै? ए कता हिँडेर? ए आमा कता हिँडे? ल आमा पार्टी त हिँडे त। ल आमा पनि ए साली, ए भदैनी,
मेरो साली भन्नु न।
साली होइन मेरो भदैनी, सालीका पछि पछि जानु पर्यो। यो टावर, यो टावर पुन हिल, पुन हिलको डाँडामा ए हाम्रो भेना हर्कबहादुर रोका मगर, हाम्रो दिदी लक्ष्मी रोका, यिनी छन्त्याल, इधर पन्ट्याल, मया छन्त्याल, यताउता पयाल। ए हाम्रो आमासँग आइरहेछ नि अन्त। छन्त्याल पुन होइन, छन्त्याल मगर। यो टावर भ्यू टावर साह्रै रमाइलो लाग्यो। हाम्रो आमा अध्यक्षिनी हरिमाया पुन, हाम्रो आमा समूहको अध्यक्षिनी हरिमाया पुनको अध्यक्षतामा यो भ्यू टावर पुन मगरको भ्यू टावरमा आइयो। टेकबहादुर पुन मगर, मेजर टेकबहादुर पुन मगरको भ्यू टावरमा आइएको छ। यो डन्डा लौरो समातिर बसेको आमा समूहको अध्यक्षिनी हुन् यिनी। के माया छन्त्याल, च्याप्ली माया छन्त्याल, हिरा चोचाङ्गे, डल्ली रोका, इन्द्रबहादुर छन्त्याल, हरिमाया पुन मगर, भूमिकला चोचाङ्गी। चोचाङ्गी भनेको के हो? मगर हो। यो भीममाया मगर, यिनी निर्मया छन्त्याल, हरिमाया रोका, मनमाया छन्त्याल। डन्डा समातिर माथि आइपुग्यो हामी। कहाँ रे? तल क्याप्टेन साहबको ऊबाट 4 बजे हिँड्ने थियो र यहाँ हामी 6 बजे आइयो।
अब हिँडेको थियो त।
अब हाम्रो आमा अध्यक्ष नि हिँडिगए, हामी पनि साथको साथ हिँड्नु पर्यो है। ल बाई बाई टेकबहादुर, मेजर टेकबहादुर पुन मगरलाई बाई बाई। स्याबास पार्टी हो, आऊ। ल अब हिँड्ने। अब यहाँ हाम्रो बलबहादुर सुब्दार साहब हाम्रो सम्झिने।
ल जाउँ, आज टावर भ्यूको अवलोकन भयो। ल जाउँ अब हामी है।
ल ल हुन्छ साहब, ल ल त्यहाँबाट नाचगान गर्ने जाने।
अब तल गएर टिन पानी लगाउने, त्यहाँबाट नाचगान गर्ने, त्यहाँबाट जाने खाना। आज हाम्रो कहाँ यो बनकुखुरा थियो नि पालेको, यो गलसोटीको अगाडि कुन होटल हो, त्यहाँ जाने। ल।
ल ल ल ल ल ल ल बाई बाई।
बगैँचा रहेछ हेर्नुहोस् त, पुरा तल हेरो माथि हेरो दाहिने बायाँ हेर्दा सब लाली गुराँस लाली गुराँस यस्तो फुलहरू रहेछ हेर्नुहोस् त। अझ फुल्दैछन्, तर हामीले सोचेका थियौँ कि लाली गुराँस ओइलिसक्यो होला, तर अहिले फुल्दै रहेछ। हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस् लाली गुराँस लाली गुराँस पुरा यो घोरेपानी सब लाली गुराँसको पानी रहेछ। हामी यो होटलमा बसेको छ। अरे यहाँ घोडाको प्रतियोगिता भएको रहेछ। यो घोडाको फर्स्ट सेकेन्ड थर्ड प्राइज वितरण गरिएको छ। उनीहरूले घोडा आफ्नो आफ्नो घोडा लिएर हिँडिरहेका छन्। हेर्नुहोस्, आज हामी 4:39 हामी यहाँ घोरेपानीको होटलमा, क्याप्टेन साहबको होटलमा आइपुग्यौँ। हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोला। अब भोलि हामी पुन हिलमा। हाम्रो लाली गुराँस कति राम्रो रहेछ हेर्नुहोस्। ल है, आजलाई यति नै। यहाँ म्युजिकहरू बजिरहेको छ। यहाँ घोडा रेस भइरहेको रहेछ। सेकेन्ड थर्ड फर्स्टलाई प्राइज बाँधेर वितरण भइरहेछ। अहिले नाचिरहेका छन्। हेर्नुहोस् घोडा कस्तो दुगराइरहेका छन्, हेर्नु घोडा। अहिले घोडा रेसको प्राइज बाँडिरहेछन्। लौनुहोस् हजुर, घोरेपानी आउनु होला है हजुर। बाई बाई। ल हजुर, आजलाई म यति नै है हजुर।
अब चाहिँ हामी यहाँको क्याप्टन साहब
ल हजुर, बिदा हो। ल
सजिलो भएको ल। त्यहाँ झन् यस्तो जोसिलो हुनुहुन्छ साहब,
यो माथिका टुरिस्टहरूले हेर्नुभएको छ। दामबहादुर क्याप्टन साहबको होटलमा हामी तल बिदाईको कार्यक्रम।
साह्रै मायाले मलाई बिगार्यो। अब हाम्रो चेकआउट भयो नि त, चेकआउट भयो, अब हामी जानुपर्छ कहाँ, ब्याक टु पोखरा। तर यति बेला सबजना त्यहाँ चेकआउट गरेर आफ्नो आफ्नो चाबी बुझाइसक्नु भयो। अब चाहिँ हामी चाहिँ यो दर्शनीय होटल घोरेपानीबाट चेकआउट भएर ब्रेकफास्ट खाएर अब घरतिर जाँदैछौँ बिदाई गरेर है त। ल
म्युजियम पनि हेर्ने भए यसो
ल ल हेरौँ न त यहाँको आमासँग।
हाम्रो चाहिँ यो होटलको ओनर र ओनर कपाल हुनुहुन्छ।
धन्यवाद छ क्याप्टेन
ओहो
धेरै नै टिप्दा ल।
कहिले कहिले चाहिँ हाम्रो आमासँग झिक्नु
झिक्नु न, झिक्नु न, उहाँले जानुभयो।
सम्झना रहिगयो, सम्झना रहिगयो, भोरे पानी आएर भेट भयो।
अब यति बेला हामी चाहिँ अब घोरेपानीबाट भोटोबाट गेटबाट पनि बाहिर निस्केको छौँ है। सबै आउँदै हुनुहुन्छ अब घरतिर, पोखरातिर। The Sunny hotel Ghorepani किकबाट बिहानको नास्ता खाएर ब्रेकफास्ट के के खानु पऱ्यो? तन्दुरी, आलु मटर, अन्डा, चिया पनि। ब्रेकफास्ट खाएर अब सिद्धियो हाम्रो one night stay in Ghorepani. अनि पुन हिल पनि सिद्धियो, सनराइज पनि हेऱ्यो। अब ब्याक टु पोखरा है त। बाई बाई। ल, यो चाहिँ हाम्रो फिनिसिङ कल हो क्या।
माथि छ नि हिसाब, त्यहाँभित्र हालिदियो एउटा कुनका।
यहाँ दिन्न अरे क्या? नै कुखुरासँग मिलेर बस्दो रहेछ त अनि। वनमा नि यही त हो नि काली है। कालीगण्डकी रिजोर्टमा बिहानको खाना खाने कुरा भएको छ समूहबाट। हुनुहुन्छ।
बनकुखुरा होइन सर?